Welcome to random Nepali channel. आजको भिडियोको टपिक छ नेपलिज ट्रेन्ड्स पार्ट 8। नेपालमा अहिले चलिरहेका ट्रेन्डहरू के के छन् त्यो यो भिडियोमा भन्न गइरहेको छु। नेपलिज ट्रेन्ड्सको भिडियो पहिला पनि मैले बनाइसकेको छु। पुरानो नेपलिज ट्रेन्ड्सको भिडियो हेर्न तल डिस्क्रिप्सनमा लिङ्क क्लिक गर्न नबिर्सिनु होला। सुरुमा त कुरा गरौँ लास्ट मन्थको सबभन्दा viral app, that is Testoni, testo.ny भनेर आउँथ्यो नि, हो त्यो एप जसले चाहिँ तपाईँ भविष्यमा के बन्नुहुन्छ वा तपाईँको बिहे कहिले हुन्छ भनेर फ्युचर प्रेडिक्ट गरेर जस्तो रमाइलो रमाइलो आन्सर गर्थ्यो नि। यसो सुरुमा हेर्दा त रमाइलो लाग्ने, तर धेरै मान्छेले एउटै आन्सर पोस्ट गर्न थालेपछि चाहिँ दिक्क लाग्ने खालको एप के। मैले पनि एउटा ट्राई गरेको, त भविष्यमा के हुन्छस् भन्दाखेरि भविष्यमा गएर ठुलो सिङ्गर बन्नेछस् भनेर भन्यो कि। अनि मैले सोचेँ टेस्टोनी काहीँ हुन्छ भनेर के। त्यसरी नै अहिले मात्र नभइकन पहिल्यैदेखि नेपालमा भाइरल भएको ट्रेन्ड के हो भन्दाखेरि फेक न्युजको ट्रेन्ड। अहिले त झनै युट्युबमा यति छ कि ट्रेन्डिङ पेजमा समेत 4-5 वटा जुन चाहिँ भिडियो हुन्छ नि त्यो चाहिँ फेक न्युज हुन्छ। अहिले one of the recent fake news video भनेको युट्युबमा ट्रेन्डिङ पेजमा के छ भन्दाखेरि सौर्यमण्डलमा चाहिँ एउटा सूर्यको आँधी आउँछ अरे अनि साउन 32 देखि भदौ 4 सम्म पुरै दिन अँध्यारो रहने
You are fake news. Sir. Go ahead.
भनेर जुन चाहिँ न्युज आएको छ त्यो पनि भाइरल छ। त्यति मात्रै नभइकन यो धेरैको भाइबरमा वा वाट्सएपमा यताउता चाहिँ मेसेज आउँछ कि फोन अफ गर्नुहोस्, कहाँ कहाँ साइन्टिस्टले चाहिँ मान्छे मार्छ भनेको छ, यो त्यो यो त्यो भनेर हावा हावा जुन न्युज चल्छ नि त्यो खुब चल्छ कि। त्यसरी नै अर्को ट्रेन्ड छ नेपालमा चलिरहेको, त्यो हो हिमालयन रोडिजको। यो रोडिजको ट्रेन्ड पनि अचम्म खालको छ कि मन पराउने मान्छेले साह्रै नै मन पराइरहेछन् र मन नपराउने मान्छेले मनै पराएको छैनन् कि, सो भन्दा पनि जजेसहरू। त्यसरी नै नेपालमा अहिले तिज आउन थाल्यो। तिज आउन थालेपछि अर्को ट्रेन्ड के हुन्छ, तिजको गानाहरूको र तिजको गीतहरूमा नर्मल गीत भन्दा पनि छाडा गीतहरूको जुन चाहिँ बिक्री छ नि त्यो नि खुब ट्रेन्डमा चलेको छ कि। यति ट्रेन्डमा चलेको छ कि मैले सुनेको अनुसार चाहिँ ब्राजर्सले नेपालको लागि एउटा स्पेसल क्याटेगोरी निकाल्छ अरे कि हट तिज सङ्ग्स भनेर, अब हेर्नको लागि। अर्को ट्रेन्डमा छिर्नु अगाडि चाहिँ म तपाईँलाई एउटा अनाउन्समेन्ट गर्न चाहन्छु। ऱ्यान्डम नेपालीले अर्को आफ्नो पर्सनल युट्युब च्यानल खोल्नेवाला छ, जसमा यस्तो भिडियो नभइकन अलि फरक डिफ्रेन्ट खालको कन्टेन्ट म हाल्नेवाला छु। गेमिङ, भ्लग्स, स्किट्स, रोस्ट, त्यो च्यानलमा जे पनि कन्टेन्ट आउन सक्नेछ। सो if you're interested, म लिङ्क तल डिस्क्रिप्सनमा छोड्नेवाला छु र यो भिडियोको अन्तिममा पनि हाल्नेवाला छु र मन लागेमा त्यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र म नयाँ कन्टेन्टका साथ त्यो च्यानलमा पनि आउनेवाला छु। अनि अर्को ट्रेन्ड छ यो साराहा एप भन्ने। यो साराहा एप भन्ने के हो मलाई थाहा छैन, मलाई थाहा पाउनु पनि परेको छैन, तर सबैले खोलेर के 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 ओपिनियन फिडब्याक के के भन्छन् त्यो माग्छन्। म कसैलाई दिनेवाला छैन र कसैको माग्नेवाला पनि छैन है। यो एक्ज्याक्टली के हो मलाई थाहा छैन, तर यो ट्रेन्डमा छ त्यो चाहिँ मलाई थाहा छ। त्यसरी नै नेपालमा अहिले रहेको अर्को ट्रेन्ड छ कार्टुन क्रुजको। अब कार्टुन क्रुज त पहिल्यैदेखि पपुलर थियो भन्नु होला तपाईँले, तर अहिले उनीहरूको पपुलारिटीले अर्कै हाइट छोएको छ, स्पेसली आसमा विश्वकर्माको। यति पपुलर छन् कि उनीहरू कुनै सिङ्गरले उनीहरूलाई डान्स गर्न राख्यो भने पनि गीतमा आफ्नो नाम राख्दैन, तर कार्टुन क्रुजको नाम चाहिँ 100% हाल्छ अनि त्यो भिडियो 100% भाइरल। त्यो मात्र नभइकन उनीहरूको एउटा नयाँ सो आएको छ यो स्टाइल टिभीमा, त्यो पनि एभ्री भिडियो चाहिँ अराउन्ड 6-7 लाख 8 लाख भ्युज पुग्छ। So they are in trend. And football is back for another season. Football फिर्ता आएको कारणले गर्दाखेरि म साह्रै नै एक्साइटेड छु, म सहित धेरै मान्छे एकदमै एक्साइटेड हुनुहुन्छ। त्यसैले त्यसकै खुसियालीमा भनौँ न, मैले चाहिँ फ्यान्टेसी फुटबलको अफिसियल वेबसाइटमा एउटा लिग खोलेको छु ऱ्यान्डम नेपालीको। लिगको कोड र लिङ्क म तल डिस्क्रिप्सनमा हाल्नेछु। जो जसलाई जोइन गर्न मन लाग्छ जोइन गर्न नबिर्सिनु होला, किन भन्दाखेरि एभ्री मन्थको विनरलाई म केही एक्साइटिङ प्राइज दिनेवाला छु। यो फ्लड मात्रै नभइकन, नेचुरल डिजास्टर मात्रै नभइकन म्यानमेड डिजास्टर पनि नेपालमा खुब हुने गरेको छ। बाटो बनाउने नाममा यत्रो यत्रो खाल्डो छोडेर कसैको बाइक छिर्छ, कहाँ मान्छे छिर्छ, मान्छेको ज्यान पनि गएको छ। काठमाडौँ मात्रै नभइकन काठमाडौँ बाहिर पनि धेरैको ज्यान गएको छ। काठमाडौँको नाम यो धुलोमान्डु त राखियो, अब खाल्डो मान्डु, ढल मान्डु, हिलो मान्डु, के के मान्डु मान्डु हुँदा हुँदै हाम्रो सरकार गान्डु। हिन्दी त पक्कै बुझ्छ होला नि हाम्रो सरकारले। आजको भिडियो कस्तो लाग्यो? यो भिडियो तपाईँलाई मन परेमा यसलाई लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न नबिर्सिनु होला।